यो चाहिँ बाइकको एट। त्यसपछि यहाँबाट लगे पनि भयो, यहाँबाट सर लगेर एट बनाउँदा पनि भयो, अनि यहाँबाट लगेर एट बनाउँदा पनि भयो। अब यहाँबाट लग्दाखेरि चाहिँ यस्तो लग्नु पऱ्यो, टक्क ठ्याक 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 लगेर होइन, टक्क यहाँबाट लग्नु पऱ्यो, यहाँबाट लगिसकेपछि यहाँबाट लगिसक्नु पऱ्यो, यहाँबाट लग्नु पऱ्यो। यो चाहिँ एट हो, म घुमे जस्तै एट हो क्या यो, सर एटमा घुमाउनु पऱ्यो। यस्तै एटमा घुमिसकेपछि अनि अहिले चाहिँ एटको प्रक्रिया जारी छ। त्यसपछि एट भइसकेपछि अन्य प्रोसेसहरू पनि आउँछन्। अहिले चाहिँ एट भयो, अनि एट भयो, डेढ एट बनाउनु पर्छ। फेरि एउटा एट मात्रै बनाएर हुँदैन, डेढ बनाउनु भन्नाले एउटा आधा, एक आधा, डेढ एट बनाउनुपर्छ। त्यसपछि यहाँबाट आउट भनेको चाहिँ यहाँ तपाईँको आउट भनेको चाहिँ यहाँबाट निस्काउनु पऱ्यो। अनि यहाँबाट निस्केपछि यहाँबाट सर जानु पऱ्यो। यो चाहिँ बुद्ध ट्रायल सेन्टर यसैमा हुन्छ। यो बुद्ध ट्रायल सेन्टर हामी सिकिरहेको छौँ यसैमा, अनि यसैमा चाहिँ ट्रायल दिनुपर्ने हो। त्यसपछि यहाँबाट हामी सर गइसक्यो भनेपछि त्यसपछि तपाईँको यहाँनिर हामीले रोक्नु पऱ्यो। यहाँनिर रोकिसकेपछि यहाँनिर रोक्नु पऱ्यो। यहाँनिर रोकिसक्यो भनेपछि त्यसपछि यो चाहिँ जेब्रा क्रसिङ हो। अनि जेब्रा क्रसिङमा रोक्नु पऱ्यो। रोक्नुको कारण चाहिँ यो साइड लाइट हो, यो ट्राफिक लाइट हो। यो ट्राफिक लाइट रातो र पहेँलो बल्यो भने रोक्नु पऱ्यो। यदि हरियो बल्यो भने चाहिँ हामीले जानु पऱ्यो सरस्वती। अनि सरस्वती गएर त्यसपछि यी चाहिँ उप्पड खाप्पड हुन्, उप्पड खाप्पड। यसमा ह्यान्डल कन्ट्रोल गर्नै गाह्रो हुन्छ। यहाँबाट ठक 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 उप्पड खाप्पड हिँडिसकेपछि त्यसपछि तपाईँको यो चाहिँ फ्ल्याग भन्छन् यसलाई, फ्ल्याग, यो फ्ल्यागमा हाल्नु पऱ्यो। साँगुरो बाटो हो क्या यो, यो फ्ल्यागमा हाल्नु पऱ्यो। यो फ्ल्यागमा हालिसकेपछि त्यसपछि तपाईँको यो फ्ल्यागमा हालिसकेपछि त्यसपछि यो चाहिँ युटर्न, यो चाहिँ युटर्न भयो। युटर्न भने घुमाउरो बाटो भन्नु खोजेको क्या, यो चाहिँ घुमाउरो बाटो हो। उता फ्ल्यागबाट ल्यायो, यहाँबाट टक्क घुमायो, अनि यो चाहिँ घुमाउरो बाटो। त्यसपछि यहाँबाट सर तपाईँको माथि उकाल्नु पऱ्यो। माथि उकालिसकेपछि यहाँनिर त युटर्न भयो, युटर्नमा अलिक त्यो के भन्छन् साइड लाइट पनि बाल्नुपर्ने हुन्छ, साइड लाइट बाल्नु पऱ्यो। त्यसपछि हामीले यो उकालो भइसकेपछि एउटा यो रेखा हेर्नुहोस्, एउटा माथिको रेखा हेर्नुहोस्, एउटा यो रेखा अनि एउटा यो रेखा, स्टप भनेको छ। यहाँनिर हामीले रोक्नु पऱ्यो। रोकिसकेपछि बाइक तल पनि जानु भएन, माथि पनि जानु भएन, बिच घेरामा रोक्नु पऱ्यो। अनि रोकिसकेपछि ट्राफिकले जाऊ भनिसकेपछि त्यसपछि यहाँबाट सर गएर त्यसपछि ओह्रालोमा रोक्नु पऱ्यो। फेरि यो स्टप भनेको छ यहाँनिर, फेरि यो स्टपको अगाडि नै रोक्नु पऱ्यो ओह्रालोमा। अनि ओह्रालोमा रोकिसकेपछि टक्क यहाँबाट हामीले सर राम्रो हरकत गर्दै खुट्टो नलछार्दै सर यहाँबाट हामीले जानु पऱ्यो। अनि गइसकेपछि लाइसेन्स क्लियर भइगयो, लाइसेन्स क्लियर भयो। त्यसै गरी उति चाहिँ गाडीको हो, यहाँबाट सर जाने, यो माथिल्लो चाहिँ गाडीको, यो तल्लोवाला चाहिँ बाइकको। त्यसपछि यति गऱ्यो भने लाइसेन्स प्राप्त मोटरसाइकलको ड्राइभर हुने भइयो।